हाम्रो समस्या भनेको हाम्रो यो माटोको समस्या हुन्छ होइन। पहिला पहिला त्यतिकै माटो लिइराख्या, पहिला त यहीँ त्यहीँ जग्गाटीमा हुन्छ होइन, माटो त्यतिकै खनेर लिने। अहिले त माटो सिधिसक्यो, त्यहाँ त सबै घर बनिसक्यो। मुख्य चाहिँ हाम्रो चाहिँ माटोको समस्या हो। माटो भयो हामीले केही पनि फरक परेन।
ठेकेदारहरूले चाहिँ ठेकामा दिएपछि उनीहरूको बढी पैसा तिर्नुपर्छ, बिच बाटोमा खान्छ, पुलिसले दुःख दिन्छ, माटो ल्याउनै गाह्रो मान्छ। पैसा मात्र भएर के गर्ने, माटै किन्ने छैन अहिले।
मेरो समस्या त तिन थरी छ होइन। फर्स्टमा देशको समस्या भन्छु। अब अहिले हाम्रो इन्डियनहरूले चाहिने हाम्रो आफ्नै भूमि चाहिने लिएर खाइरहेछन्। सरकारहरूलाई हामीले भोट दिएर इलेक्सन दिएर जिताउने, देश खानको लागि होइन। देश पनि खाए भेष पनि खाए। अब देशलाई बनाउनु पर्यो, सबै एकजुट हुन पर्यो। सेकेन्ड कुरो मेरो के छ भने देशमा जो जित्छन् म गर्छु भन्छन्, यिनीहरू कोही काम छैनन्। देशमा गर्ने राम्रो मान्छे चाहियो। देशमा त्यति गरिबहरू पहाडतिर हिमालतिर खान नपाएर सुतिरहेछन्, यिनीहरू कुर्सीमा बसेर म यो भनेर राज्य चलाइरहेछन्। हामीले भोट त्यसको लागि दिया होइन। र थर्ड कुरो, विदेशीहरू नेपालमा आउँछन्, बाटो हेऱ्यो भने त्यही ताल्छन्, 2020 20 गर्ने भन्छ, यस्तो तालले 20 होइन 20मा पनि केही आउँदैन।
वास्तवमा समस्या भन्नुपर्दा हालको राजनीतिक परिस्थिति र नेपाली समाजले पाएका दुःख कष्टहरूको चाँडैभन्दा चाँडै सुख शान्ति र समृद्धिमा देशले फड्को मार्न सक्यो भने नेपाली जनताले यस विषयमा साह्रै अनुभूति गर्नेछन् कि नेपालमा राज्य संस्था जनताका लागि कटिबद्ध छ भनेर। जस्तै राज्यले गरिरहेका काम कर्तव्यहरू भाषणमा मात्र सीमित भएर नेपाली जनताको दिनचर्यामा व्याप्त नभएको कुरामा प्रष्टिएको रहेको देखिन्छ हालको समयमा। जस्तै अब अहिले हामी यो भक्तपुर दरबार स्क्वायर क्षेत्रमा छौँ, जहाँ पर यहाँका कला संस्कृति सम्बन्धित मठ मन्दिरहरू र यहाँ भएका प्राचीन स्मारकहरूका विषयमा अवलोकन गर्ने आउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यातायातका सुविधाहरू असहज भएको परिस्थिति देखिन्छ। जुनसुकै ठाउँमा पनि बाटोघाटो खनेर यथावत छोडिएका छन्, पुनर्निर्माण भइसकेका छैनन्। जहाँ पनि नेपालमा राजनीतिक द्वन्द्व जस्तै भइरहेको महसुस लाग्दछ हालको समयमा।
About Nepal, I think it's a great country with beautiful mountains. I went for trekking, and it was great. But the only problems I found traveling in Nepal is the roads are quite bad. The transportation can be difficult sometimes. So yeah, it can take times to go from point A to point B. It takes lots of planning. You have to stay positive because sometimes the flights are cancelled, or yeah, it just takes effort to travel inside Nepal.
हाम्रो समस्या भनेको अब बाटो धुवाँ धुलो छ, बाटो ट्राफिक जाम छ एकदम। अब टुरिज्म 2020 भनेको छ, केही पूर्व तयारी केही छैन, त्यस्तै हो समस्या भनेको।
तपाईँ चारजना मान्छे टिकट काट्नुहुन्छ, उता गाडी चढ्नु भन्दाखेरि अब चिट काटिदिइहाल्छ है। एउटा निश्चित स्थान तोक्दैदेखि त हामी पनि व्यवसाय पेसेन्जरलाई त्यहीँ पठाइदिन्छौँ, गाडी त्यहाँ है यहाँ रोक्न दिँदैन, त्यहाँबाट चढ्नुहोस् भनेर हामी पठाउन सक्छौँ नि, तर त्यो स्थानै तोकिदिँदैन कहिले पनि। सबैभन्दा ठुलो समस्या हाम्रो यही हो।
पर्मिट बेगरको गाडीहरू जुन पठाइरहेको छ अहिले पनि, जस्तै मिनी यो सिन्धुलीकै बाटोबाट जाने गाडीहरू, कतिपय गाडीहरू पर्मिट बिना कुदिरहेको छ र यो रात्रिको पर्मिट कसैको पनि छैन, जुनै पनि मिनी गाडी कुदिरहेको छ अहिले। जस्तै हामी पनि पठाइरहेको छौँ, त्यो बाध्यतावश पठाइरहेको छौँ होइन। जुन बिहान कुद्ने गाडी छ त्यसलाई एकदमै ह्याम्पर परिरहेको छ। त्यो गाडीहरूको जस्तै पर्मिट बेगरको गाडीहरू चेक पोइन्टमा गएर चाहिँ 200, 100, 200, 300 दिएर पैसा दिएर चाहिँ फुतुफुतु छिरिरहेको छ। जसले बाटो सेटिङ गर्यो उसको गाडी छिरिरहेको छ। जस्तै अब जसले सेटिङ गरेन उसले चाहिँ चिट काटेर 1500, 2000, 3000को चिट काटेर अथवा यातायात दफा लगाएर त्यो गइरहेको छ क्या। जति पनि त्यो सेटिङ गर्न सक्नेहरूले कुदाइराख्ने भए, सेटिङ गर्न नसक्नेहरूको गाडी चाहिँ सधैँ मरेको मरे भयो होइन। विभिन्न अब करहरू, अनेक करहरू तिरिन्छ, वर्षमा 4 चोटि 5 चोटि कर तिरिन्छ यो गाडीको। त्यो कर तिरे बापत चाहिँ त्यो जो सोझो हिसाबले काम गर्छ त्यसको चाहिँ केही पनि सुनवाई छैन।
राज्यले जुन निकालिरहेका कुराहरूमा साह्रै नै नाजुक अवस्था छ। व्यापार व्यवसाय किन त भन्दा एकदम प्रत्येक दिन खसिँदै गएको छ। अनि अर्को कुरो के त महँगीले चरमसीमा पुगेको छ। राज्यले त्यो विषयमा कुनै ठोस योजनाहरू ल्याउन सकेको छैन।
र अर्को कुरो के त भन्दा जताततै किन त भन्दा फोहोरहरूको यस्तो किन त भन्दा देखविधि छ। त्यो पनि किन भन्दा राज्यले कुनै कुराहरूलाई किन त भन्दा त्यसलाई किन भन्दा निर्णय गरेर कुनै ठोस कार्यक्रमले ल्याएर त्यसलाई सदुपयोग गरेर कसरी राज्य चलाउने भन्ने विषयमा केही पनि त केही ल्याएको पनि छैन। र मेन कुरो के हो त भन्दा हामीहरूलाई किन भन्दा बिजनेस गर्ने मान्छेहरूलाई राज्यले एउटा किन त भन्दा केही कुरो पनि जुन मूल्यको विषयमा पनि राज्यले कुनै निर्धारण गरेको छैन। जुन जता जे मन लाग्छ त्यस्तै कुराहरू चलिरहेका छन्। राज्यले के त भन्दा त्यो विषयमा पनि गम्भीर राज्य नभएको कारणले हामी किन भन्दा अलिकता तल्लो वर्गको मान्छेहरू, सानो व्यवसाय गरेर खाने मान्छेहरू अलिकता किन भन्दा त्यसमा अलिकता मार परेको छ हामीलाई।